Birendranagar नगरपालिकाको आर्थिक सहयोगमा आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदको सहजीकरणमा अथवा आयोजनामा चाहिँ हामीले थारू जातिको परम्परागत सखिया नाचको video छायाङ्कन गर्दैछौँ। यसको लागि यो थारू समुदायका जो अहिले बुढापाका हुनुहुन्छ, उहाँले जोगाइराख्नु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अबको आउने पुस्ताले त्यो सखिया नाच र अन्य चाहिँ यो लट्ठी विभिन्न नाचहरू छन्, त्यसलाई जोगाइराख्नको लागि म आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वयको तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु। यदि हाम्रो इतिहास हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, संस्कृति पनि हरायो भने त्यो जाति हराउँछ, पहिचान हराउँछ। भोलि थारू जाति भन्दाखेरि हामीले disco dance देखायौँ भने त्यसलाई भन्छ यो no disco भन्ला। त्यस कारण आफ्नो पहिचान जोगाइराख्नु भएको छ, यो चाहिँ यस्तो घर बनाउनु भएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद छ। यो चाहिँ नाच हामी छायाङ्कन गरिकन फेरि त्यो जिल्ला समन्वय हलमा चाहिँ प्रत्यक्षबाट त्यहाँ देखाउने हो। यो देखाउँदा पनि केही साथीहरूलाई त्यहाँ बोलाउँछौँ। त्यसो भएको हुनाले यदि हामीले आफ्नो थारू dress लाउन लाज मान्यौँ, थारू खान्की लाज मान्यो भने त्यो थारूले होइन, गुरुङले आफ्नो गुरुङको खान्की खान मान्ने भने त्यो थारू नै Gurung नै हुँदैन। त्यस कारण तपाईँलाई फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम शुभारम्भ गर्न म थारू समुदायका अगुवालाई मादल बजाई अगाडि आउन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। फेरि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
थारू समुदायको सखिया नाच नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुर्खेतको आयोजनामा आज हामी Surkhet जिल्लाको Birendranagar नगरपालिकाभित्र रहेका सम्पूर्ण आदिवासी समुदायको परम्परागत कला संस्कृति संस्कार चाहिँ संरक्षण गर्ने क्रममा गर्नको लागि हामीले चाहिँ यहाँ चाहिँ आज थारू समुदायको सखिया नाचको चाहिँ video छायाङ्कन गर्दैछौँ। त्यसको लागि सम्पूर्णमा जोडले छेजल्लो नमस्कार।